साढे चार वर्षदेखि विचाराधीन संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति संविधानका दृष्टिले ठिक कि बेठिक भन्ने बारे सर्वोच्च अदालतले आज निर्णय सुनाउँदैछ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदी रहेको 5 सदस्य संवैधानिक इजलासले आज फैसला सुनाउनेछ। अध्यादेश मार्फत संशोधित कानुन बमोजिम 21 माघ 2077मा 32 र 10 असार 2078मा 20 पदाधिकारी नियुक्त गरिएको विरुद्ध परेका 15वटा रिटलाई सँगै सुनवाई गरेर संवैधानिक इजलासले आदेश दिन लागेको हो। 1 जेठमा बहस सकिएपछि जेठ 28मा नियुक्तिबारे निर्णय सुनाउने समय तोकिए पनि न्यायाधीशहरूबीच पर्याप्त छलफल हुन नसक्दा निर्णय सुनाउने मिति आजको लागि सारिएको थियो। न्यायाधीशहरू गहन छलफलमा जुटेपछि सामान्यतया निर्णय सुनाइने कानुनी अभ्यास छ। संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति विरुद्ध परेका रिटमा सर्वोच्च अदालतमा साढे चार वर्षदेखि मुद्दा विचाराधीन छ। 13 पटकको पेशीपछि पछिल्लो पटक गत माघ 30 गतेदेखि मुद्दा हेर्दा हेर्दैमा परेर बल्ल फैसला हुन लागेको हो। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले संवैधानिक आयोगका पदाधिकारी सिफारिसका लागि अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरेको थियो। अध्यादेश जारी गरेपछि संवैधानिक परिषद अध्यक्ष तत्कालीन प्रधानमन्त्री ओली, सदस्यहरू तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र राष्ट्रिय सभाका तत्कालीन अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले बैठक गरेर संवैधानिक आयोगमा गरेको सिफारिसका आधारमा नियुक्ति गरिएको हो।